नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
Banking प्रणालीमा तरलता थुप्रिँदा बैंकहरूको बेस रेट घटेको छ। वाणिज्य बैंकहरूको बेस रेट 5%मा सीमित भएको छ। बैंकहरूको खराब कर्जा औसतमा 5% छ। चैत मसान्तसम्म खराब कर्जा बढे पनि आर्थिक वर्षको तुलनामा नाफामा केही सुधार देखिन्छ। बैंकहरूको नाफा राष्ट्र बैंकले ऋणहरूको पुनर्तालिकाको कारणले देखिएको हो वा दिगो हुन्छ भन्ने प्रश्न छ। फागुनसम्मको तथ्याङ्क हेर्दा निजी क्षेत्रमा जाने कर्जा 6%ले बढेको देखिन्छ। सरकारको वार्षिक बजेट र खर्च प्रणालीले बैंक तथा वित्तीय संस्था प्रभावित हुने गरेका छन्। सरकारले ठेक्का लगाएका योजनामा बजेट नदिने, काम भएको ठाउँमा भुक्तानी नदिँदा बैंकहरूको खराब कर्जा बढेको छ। सरकारले बजेटको तयारी गरिरहेको समयमा कस्ता क्षेत्रमा लगानी बढाउने त? खराब कर्जा घटाउन के गर्नु पर्ला? रेमिट्यान्समा आधारित अर्थतन्त्रमा समस्या आए बैंकहरूलाई कस्तो अप्ठ्यारो पर्छ लगायतका विषयमा गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत माधव प्रसाद उपाध्यायसँग कुराकानी गर्दैछौँ। माधव सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले नेपालको अवस्था हेऱ्यो भने बैंकिङ प्रणाली र वैदेशिक विनिमय दुवैमा अत्याधिक तरलता छ। यस्तो समयमा सरकार बजेट बनाउने तयारी गरिरहेको छ भने अब हाम्रो अर्थतन्त्रलाई कस्तो बनाउनुपर्छ, कता लैजानुपर्छ, त्यसको निम्ति कस्तो बजेट बनाउनुपर्छ त?
मलाई के लाग्छ भने सबभन्दा पहिलो कुरा चाहिँ नेपाली समाजमा वित्त नीतिलाई भन्दा मौद्रिक नीतिलाई बढी महत्त्व दिइयो। हामीले नेपाल सरकारको नीति तथा कार्यक्रम वा बजेट आउने समयमा व्यापारी व्यवसायीहरू जुन ढङ्गबाट चाहिँ जाग्नुपर्ने हो उहाँहरू कम जागेको देख्छौँ। तर नेपाल राष्ट्र बैंकको मौद्रिक नीति आउने बेलामा यो धेरै दौडधुप देखिन्छ, मिडियाले पनि त्यसलाई बढी फोकस गरेको पाइन्छ। तर नीति तथा कार्यक्रम र बजेटले धेरै कुरा चाहिँ निर्देशित गर्नुपर्छ भन्ने लाग्छ। सामान्यतया हेऱ्यो भनेदेखि हाम्रो इकोनोमीको डाइमेन्सन के छ त अहिले भन्दा युवा जति चाहिँ विदेश जाने तर्खरमा छन्, नेपालमा आशा लाग्दो स्थिति छैन भनेर उनीहरू चाहिँ एयरपोर्टमा लाम लागेको देखिन्छ। पछिल्लो समयको डाटा हेऱ्यो भने पनि लाखौँको सङ्ख्यामा मान्छे बाहिरिएको तथ्य नै पनि छँदैछ। त्यसपछि हाम्रो इकोनोमीमा हाम्रो चाहिँ कन्जुम्सनलाई हेऱ्यो भने कन्जुम्सन बेस्ड डाटा केलाउने हो भनेदेखि अधिकांश हिस्सा हाम्रो इम्पोर्टेड वस्तुहरू हाम्रो कन्जुम्सनमा पर्छ। त्यो भनेको चाहिँ खाद्यान्नदेखि लिएर लत्ता कपडा लगायतका सम्पूर्ण चिजहरू, उपभोग्य चिजहरू हामीले आयातमा निर्भर हुनु परेको छ। सामान्य देशको भूगोलको हिसाबले, डाटाका हिसाबले विशेषज्ञहरूको भनाइलाई हेर्ने हो भने नेपालमा 15 करोडभन्दा बढी मानिसलाई खान पुग्ने अन्न उत्पादन हुन सक्ने क्षमता हामीसँग छ। तर हामीसँग चाहिँ 3 करोडभन्दा कम पपुलेसन छ र छैन।
लाई पनि हामीले पुग्ने उत्पादन गर्न सकेको अवस्था छैन।
त्यो मध्ये पनि 50-60 लाखभन्दा बढी मान्छे चाहिँ बाहिरिएको भन्ने तथ्याङ्कहरू छन्। ती मानिसलाई खान पुग्ने पनि छैन र 75-80% हाराहारीको खानेकुराहरू हामीले विदेशबाट इम्पोर्ट गरेका छौँ। यस्तो स्थितिमा बन्ने बजेटले स्वाभाविक रूपमा हाम्रो इम्पोर्टलाई सब्सटिच्युट गर्ने किसिमको, उत्पादन वृद्धि गर्ने किसिमको र हामीले आत्मनिर्भर अर्थतन्त्र बनाउने किसिमको बजेट चाहिँ निर्माण गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा, हामीले आजको दिनमा वैदेशिक मुद्रा आर्जन गर्ने स्रोतका रूपमा सबैभन्दा ठुलो हिस्सा रेमिटेन्सको देखिन्छ। तर हाम्रो अवस्थालाई हेर्ने हो भने हामीले सिम्पली हेऱ्यो भने नेपाल बाहेक सार्क कन्ट्रिजहरूमा चाहिँ हेऱ्यो भने सार्क कन्ट्रिजका मुलुकहरू र यसमा चीनलाई पनि जोडेर हेऱ्यो भने हामीसँग चाहिँ विश्वको करिब करिब 9% भूगोलमा 40% भन्दा बढी पपुलेसन यो क्षेत्रमा बसोबास गर्छ। त्यो 40% भन्दा बढी पपुलेसन बसेको ठाउँमा नेपालले बेच्ने चिज के हो, हामीले के कुरो बेच्ने र पैसा कमाउने भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। सरकारले बजेट बनाउँदा हामीले चाहिँ देशबाट एक्सपोर्ट गर्ने चिजहरू के के हुन सक्छन्, यतातर्फ हाम्रो चाहिँ रिसर्च गर्ने, यसलाई चाहिँ अध्ययन विश्लेषण गर्ने, मार्केट केमा हुनसक्छ भन्ने कुराको खोजी गर्ने र त्यतातर्फ केन्द्रित भएर बजेट निर्माण गर्नुपर्छ। त्यसैले निष्कर्षमा भन्दा के भने एउटा इम्पोर्टलाई सब्सटिट्युट हुने किसिमको चाहिँ उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गर्ने किसिमको बजेट निर्माण गर्नुपर्छ। दोस्रो कुरा, एक्सपोर्ट गर्नको लागि हामीसँग चाहिँ आज विश्वको बजारले अमेरिका, युरोप जस्ता ठुला कन्ट्रिजहरू जो औद्योगिक कन्ट्रिजहरू छन् उनीहरूले पनि सबैभन्दा उपयुक्त बजारको रूपमा एसियन कन्ट्रिजहरूलाई देखेका छन्। त्यसमा चाइनाको पपुलेसन र भारतको पपुलेसन हेऱ्यो भने त्यहाँ चाहिँ 142, 138, 39 करोडको पपुलेसनको बिचमा हामी सानो कन्ट्री छौँ भने उनीहरूले नै त्यत्रो ठुलो बजार देखेको ठाउँमा नेपालले चाहिँ त्यहाँ बजार देख्न किन सकेन? हाम्रो सरकारले त्यो बजार देख्नुपर्छ, हाम्रा विशेषज्ञहरूले त्यहाँको बजार देख्नुपर्छ, हाम्रा उद्योगी व्यापारी व्यवसायीहरूले त्यहाँको बजार देख्नुपर्छ र त्यहाँ बेच्ने चिज उत्पादन गर्नको लागि प्रेरित गर्ने, त्यस्तो वातावरण निर्माण गर्ने फिस्कल पोलिसी बनाउनुपर्छ। त्यो फिस्कल पोलिसीलाई कार्यान्वयन गर्ने मोनिटरी पोलिसी बन्नुपर्छ, त्यसको आधारमा अगाडि बढ्नुपर्छ। आजको भोलि बाई नाइट्स त यी सबै परिवर्तन नहोला, तर अहिले त अब पञ्चवर्षीय योजना पनि बनाउने प्रक्रियामा सरकार छ जस्तो लाग्छ। त्यो हिसाबले हामीले चाहिँ योजनाबद्ध रूपमा हामीले काम गऱ्यौँ भने बजार पनि हामीसँग उपलब्ध छ। यो बजारमा बेच्ने चिजको उत्पादन हुनुपर्छ।
तपाईँ सम्भावनाभित्रका आशाहरू नीति मार्फत आउनुपर्छ भन्ने कुरालाई जोड दिँदै हुनुहुन्थ्यो। त्यसको निम्ति लगानी चाहिन्छ, तर लगानी गर्नको निम्ति नेपालमा बैंकको ब्याज दर छिटो छिटो परिवर्तन हुन्छ, त्यस कारणले गर्दा लगानी गर्ने मान्छेहरू पनि मसक्क आँट्न सक्दैनन् भनेर भन्छन् नि। तपाईँ त बैंकिङ क्षेत्रमै लामो समय व्यतीत गरेको व्यक्ति हुनुहुन्छ भने यसलाई सम्बोधन कसरी गर्ने?
ब्याङ्किङ ब्याज दरमा हुने परिवर्तनशीलताको कुरा चाहिँ स्वाभाविक हो। नेपाल मात्रै होइन, विश्वका धेरै ठाउँहरूमा ब्याजमा परिवर्तन हुन्छन्। यसका धेरै फ्याक्टर्सहरू छन्।
हामी कहाँ अझै अस्थिर छ भनिन्छ नि,
अस्थिर छ, तर यो अस्थिरता चाहिँ हाम्रो मात्रै नभएर विश्वका अरू ठाउँहरूमा पनि ब्याजमा परिवर्तनहरू भएका छन्, ब्याजको परिवर्तन हुन्छन्। गएको वर्षको हेर्यौँ भने अमेरिकाको ब्याज दरको जुन परिवर्तनको दर हो त्यो चाहिँ नेपालको ब्याजको परिवर्तनको दरभन्दा सायद बढी होला, कम छैन। तर व्यवसायीहरूले कर्जा सुविधा उपभोग गर्नको निम्ति फिक्स्ड रेटमा ब्याज के अरे कर्जा उपभोग गर्न पाउने व्यवस्था पनि हामीसँग छ। उहाँहरूले फ्लेक्सिबिलिटीको मात्रै कुरा चाहिँ ले प्रभाव पार्छ भन्ने मलाई लाग्दैन। दोस्रो कुरा, ब्याज दरबाट हुने जुन परिवर्तन हो त्यो परिवर्तनलाई पनि थपघट गरेर त्यसले बजारलाई निर्धारण गरेर उहाँहरूले चाहिँ उद्यमीहरूले आफ्नो वस्तु तथा सेवामा थपेर त्यसलाई चाहिँ लिनुहुन्छ। ब्याजदरको परिवर्तनशीलता चाहिँ समग्र कारणहरूमध्ये सयौँ कारणमध्येको एउटा सानो कारण मात्रै हो। त्यसले मात्रै उद्यमशीलता भएन भन्ने कुरा होइन। यदि त्यसो हुने हो भने अहिले त ब्याज त करिब करिब बटम लेभलमा आएको छ नि त, होइन?
8%मा आएको छ, हेर्नुहोस् दोहोरो अङ्कबाट 15-16मा पुगेको 8मा पुगेको छ।
8%मा आएको छ, दोहोरो अङ्कबाट 15-16बाट 8मा आएको छ। यति बेला त कर्जा लिने मान्छेहरूको त लाइन हुनुपर्ने ब्याङ्कमा, तर छैन। त्यसकारण ब्याजदर एउटा फ्याक्टर हो, ब्याजदर सबै कुराको आधार होइन। यसमा पुञ्जीकरण गर्ने कुरा, लगानी गर्ने कुरा, वैदेशिक लगानीलाई भित्र्याउने कुरा, विदेशबाट चाहिँ लगानी गर्न आउने मान्छेहरूलाई पनि वातावरण दिने कुरा, यसमा चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, हामीले फिनान्सियल पोलिसीबाट पाउनुपर्ने चिजहरू मोनिटरी पोलिसीमा खोजिरहेर कतै अलमल भएको हो कि भन्ने लाग्छ। त्यसकारण फिनान्सियल पोलिसीले धेरै कुरा सम्बोधन गर्नुपर्छ। वैदेशिक लगानी ल्याउने, यहाँ चाहिँ यो उत्पादनशीलता वृद्धि गर्ने, रोजगारी देशभित्र क्रिएसन गर्ने र युवाहरूलाई विदेश जानबाट चाहिँ यहीँ रोक्न सक्ने वातावरणको निर्माण गर्ने जस्ता कामहरू गर्नुपर्छ भन्ने लाग्छ। अर्को चिज, नेपालमा चाहिँ त्यो सँगसँगै सबैभन्दा बढी विकास हुन सक्ने क्षेत्र भनेको चाहिँ पर्यटनको क्षेत्र हो। र पर्यटनको क्षेत्रको सन्दर्भमा हामीले युरोप र अमेरिकाका कुरा मात्रै गरेर हुँदैन, पपुलेसनको हिसाबले हाम्रो भारत र चाइनाका मानिसहरूलाई चाहिँ नेपालमा आउने वातावरण निर्माण गर्न सक्यो भने सबैभन्दा ठुलो बजार त यहीँ छ। र त्यसमाथि पनि नेपाल र भारतसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धमा हामीसँग अलिकति हाम्रो राष्ट्रवादको जुन प्रवृत्ति हो त्यो प्रवृत्ति पनि देशहितको ढङ्गको प्रवृत्ति हामीले विकास गर्नुपर्छ।
यो नीति र प्रवृत्तिको जगमै टेकेर यो संवादलाई उठान गर्ने हो भने एउटा कुरा त विभिन्न तथ्य, प्रमाण र कार्यान्वयनको अवस्थाले देखाउँछ कि धरातलीय यथार्थतालाई टेकेर नेपालमा बजेटको आकार पनि आउँदैन र प्राथमिकता पनि परेको देखिन्न। अझ रोचक कुरा त के छ भने बजेटले एउटा भनिराखेको हुन्छ, अर्को हाम्रो ट्रेजरी बिलले अर्कै भनिराखेको हुन्छ, त्यहाँ तारतम्य मिलिराखेको हुन्न भने आजको हाम्रो यो वस्तुस्थितिलाई रूपान्तरण गर्नको निम्ति कस्तो नीति बनाउने, कस्तो प्रवृत्ति बनाउने, कस्ता योजना बनाउने संक्षेपमा जाँदा,
राज्यले अर्थव्यवस्थालाई उकास्न, देशमा रोजगारी सिर्जना गर्न यो दीर्घकालीन र महत्त्वपूर्ण विषयवस्तुहरूमा सम्पूर्ण राजनीतिक दलहरूको कन्सेन्सस जरुरी हुन्छ। हाम्रोमा अस्थिरता हुने कारण एउटा गभर्मेन्टले बनाएका नीति कार्यक्रमहरू अर्को गभर्मेन्ट परिवर्तन भयो भने फेरि नयाँ सिराबाट यात्रा सुरु हुन्छ।
जबकि बहुवर्षीय परियोजना त धेरै हुन्छन्।
यसको स्थिरता हुनुपर्छ। बहुवर्षीय परियोजना धेरै हुन्छन्, यसलाई स्थिर रूपमा लैजानुपर्छ र केही मूलभूत चिजहरूमा सबै राजनीतिक दलहरूको चाहिँ कन्सेन्ससमा दीर्घकालीन योजनाहरू र ठुला योजनाहरू निर्माण भयो भने यो प्रकृतिको अस्थिरता आउँदैन भन्ने लाग्छ।
जस्तो नेपाल अहिले एक ढङ्गको जति निराश छ, जति अस्थिर छ, जति युवाहरू बढी आत्तिरहेको अवस्था छ भनेर निष्कर्ष निकाल्छौँ नि, त्यसको पछाडि सबैभन्दा मूल कारण चाहिँ राजनीतिक विषय देखिन्छ, अर्थतन्त्रसँग जोडिएको विषय देखिन्छ। त्यसका विभिन्न पाटो छन्, चाहे सामाजिक सुरक्षाको कुरा होस्, चाहे रोजगारीसँग जोडिएका कुरा होस्, धेरै छन्। तर आर्थिक समस्याको समाधान राजनीतिक रूपबाट चाहिँ हामीले खोज्न किन खोजिरहेका छौँ?
तपाईँको प्रश्नमा आउनुभन्दा पहिला मैले अर्को विषयबाट सुरुवात गर्छु। सम्भवतः अहिलेको जेनेरेसन भनेको आधुनिक एजुकेसनको माध्यमबाट शिक्षित र दीक्षित हुने करिब करिब यो पहिलो वा दोस्रो पुस्ता हो, करिब करिब दोस्रो पुस्ता हो। र यो विकासको जुन चरण हो, विकासको चरणमा उनीहरूले चाहिँ युवाहरूले जहिले पनि उनीहरूले नयाँ च्यालेन्जेस खोज्छ, उनीहरूले सुख र खुसी खोज्ने क्रममा यो परिवर्तन एकदम छिटो परिवर्तन खोजेको अवस्था छ। र यसको स्थिरताको लागि चाहिँ राजनीतिक रूपमा चाहिँ पहिला स्थिर हुनु पर्यो। मलाई लाग्छ अहिलेको संविधानले नै पनि यो देशमा राजनीतिक स्थिरता दिन्छ भन्ने लाग्दैन, किनभने कुनै एउटा राजनीतिक दलले पूर्ण बहुमत ल्याउने, उसले चाहिँ 5 वर्ष सरकार चलाउन सक्ने अहिलेको संविधानमा त्यस्तो व्यवस्था छ भन्ने लाग्दैन। समानुपातिक र प्रत्यक्ष निर्वाचित जुन सङ्ख्या छ सांसदको, आखिर संसदमा त सांसदको सङ्ख्याको गणनाबाट सरकार बन्ने हो होइन।
त्यसले हङ पार्लियामेन्ट बन्ने नै सम्भावना देखिन्छन्।
त्यसले गर्दा हङ पार्लियामेन्ट बन्छ, हङ पार्लियामेन्ट बनिसकेपछि सरकार तलमाथि भइरहन्छ, सरकार तलमाथि भइरहेपछि नीतिगत रूपमा परिवर्तन भइरहन्छ, अनि नीतिगत रूपमा परिवर्तन भइरहेपछि मान्छेमा चाहिँ स्थिरताको अनुभूति हुँदैन, अनि उनीहरूले चाहिँ यहाँ सम्भावनाहरू कम छन् भन्ने हो। अर्को देशमा केही भएको छैन भन्ने पनि होइन। हामीले आजभन्दा 30 वर्ष 40 वर्ष अगाडिको कुरासँग जोडेर हेऱ्यौँ भने हाम्रो लाइफ एक्सपेक्टेन्सी कति थियो त्यति बेला, आज कतिमा परिवर्तन भएको छ, बाटोघाटोको सुविधा त्यति बेला कस्तो थियो, अहिले कहाँ पुगेको छ, एजुकेसनको विकास कसरी भएको थियो, आज कहाँ पुगेको छ, ब्याङ्किङदेखि लिएर आर्थिक रूपमा गतिविधि गर्न पाउने स्वायत्तता, स्वतन्त्रता र उनीहरूको चाहिँ अवसरहरू कसरी विकास भएका छन्, त्यो र आजको हिसाबले त धेरै नै परिवर्तन भएको छ नि।
त्यो हिजोको नेपालसँग आजको नेपाललाई तुलना गर्दा त त्यो धेरै परिवर्तन हुन्छ, तर युवाले त अर्कै प्रश्न गर्छन् नि, आज त बन्द समाज होइन, उसले त हिजो हाम्रै त्यही मानव विकास सूचकाङ्कको तथ्याङ्क, त्यसै गरी हाम्रो आर्थिक समृद्धिको तथ्याङ्क, भौगोलिक समृद्धिको तथ्याङ्क, हामी जहाँ थियौँ त्यति बेला हाम्रा मित्र राष्ट्र, छिमेकी राष्ट्रहरू कहाँ थिए, आज उनीहरू कहाँ छन्, हामी कहाँ छौँ भनेर आजको युवाले त हिजोको नेपाललाई मात्रै हेरेको छैन नि, संसारका विभिन्न देशहरूलाई जोडेर तुलना गर्दाखेरि कहाँ छौँ त?
युवाहरूको चाहना हाम्रो परिस्थितिभन्दा अलि अघि छ, उनीहरूले अलि बढी र अलि छिटो चाहेका छन्। त्यो बढी र छिटो चाहने कुरामा उनीहरूको जुन तारतम्यता हो, त्यो तारतम्यता, किनभने आज कम्युनिकेसनको विकास, यात्राको विकास, यो सञ्चार र त्यसपछि यातायातको विकासले संसारका सूचना र जानकारीहरू आजभन्दा 30 वर्ष पहिलाभन्दा अहिले त तत्कालै मोबाइलमा हात हातमा सूचना पाउँछ मान्छेले, कहाँ के भएको छ भन्ने कुराको जानकारी सजिलोसँग पाउँछ। त्यही अनुसारको महत्त्वाकांक्षाको पनि विकास हुन्छ र सरकारको स्पिड, राजनीतिक दलहरूको स्पिड, उनीहरूको चाहिँ परिपूर्ति गर्न सक्ने, युवाहरूको चाहना परिपूर्ति गर्ने त्यो स्पिडको बिचमा तालमेल नमिलेको हो। केही भएको होइन भन्ने कुरा पनि होइन, हुन पर्ने जति नभएको कुरा पनि सत्य हो। त्यसैले युवाहरू अथवा तपाईँ हामी सबैले पनि के भने देश निर्माणमा हरेक नागरिक पनि जिम्मेवार हुनुपर्छ। हामीले गाली गर्दा सर्टेन नेतृत्वलाई मात्रै गर्ने कुराले मात्रै पनि पुग्दैन, हामी आफैले आफैलाई पनि हेर्नुपर्छ, हाम्रो आफ्नै पनि दायित्व हुन्छ। सबै मान्छेले आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ।
जति माथिल्लो पोजिसनमा बस्यो त्यति नै धेरै दायित्व त स्वाभाविक भइहाल्यो। तर हरेक नागरिक लेभलमा पनि त्यो राष्ट्रपति, प्रधानमन्त्री वा मन्त्री वा कुनै चाहिँ माथिल्लो निकायमा पुग्ने अधिकार त प्रत्येक व्यक्तिको छ नि त।
नागरिक हुनु भनेको पनि धेरै दायित्व पुरा गर्नुपर्ने व्यक्ति हो नि।
नागरिकले पनि त आफ्नो दायित्व पुरा गर्नुपर्छ। यही कुरालाई अहिले हामीले हेऱ्यौँ भने समाजमा कति धेरै चिजहरूमा अत्यन्त अराजकता वृद्धि भएर गएको छ। यसको जिम्मेवार सरकार वा राजनीतिक दलहरू हुनुहोला, तर हरेक व्यक्तिले हेऱ्यो भने असल हुने, सक्षम हुने दायित्व त प्रत्येक निजी व्यक्तिमा पनि त छ नि त,
भनेको देश आज आर्थिक रूपमा यो अवस्थामा पुग्नुको पछाडि नेतृत्वमा पुगेका व्यक्तिहरूले र पात्रहरूले समीक्षा गर्नुपर्ने त स्वाभाविक रूपमा छ नै, रूपान्तरण हुनुपर्ने छ नै।
छँदैछ। हो,
नागरिक स्तरबाट पनि स्वयं मूल्याङ्कन गर्नुपर्ने र स्वयं जागरणको निम्ति के गर्नुपर्छ भनेर निष्कर्ष निकाल्नुपर्ने ठाउँमा नेपाली समाज छ।
जरुरी छ, जरुरी छ। किनभने हामीले कुनै राम्रा पक्षहरूको भन्दा नराम्रा पक्षहरूलाई बढी उजागर गर्नेतिर हाम्रो ध्यान गयो कि, अथवा समाजलाई सुशान्त समृद्ध बनाउनको निम्ति प्रत्येक व्यक्तिले गर्नुपर्ने काम त आफ्नो काम त आफैले गर्नु पर्यो। आफ्नो घरको करेसाबारीमा दुईटा खुर्सानीका रुख रोप्न सक्यो भनेदेखि सिजनभरि खान पुग्छ भने हामीले सरकारले त त्यो रुख त रोप्दैन नि। त्यति चिज त प्रत्येक नागरिकले आफूले पनि जान्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, नागरिक स्तरबाट नै परिवर्तन जरुरी छ, तब
नागरिकदेखि सरकारसम्म सम्पूर्ण स्तरमा चाहिँ प्रत्येकले आफ्नो आफ्नो दायित्व वहन गर्ने स्थितिमा लाग्नुपर्छ।
त्यो प्रेसराइज भएर माथिसम्म पुग्छ। हुन्छ, म बैंकिङ क्षेत्रतर्फ नै लाग्न चाहन्छु। अब यो विकास बैंकहरूको उत्पादन क्षेत्रमा 15% र निर्माण क्षेत्रमा 9%ले ऋण वृद्धि भएको देखिन्छ।
हजुर हजुर,
यो सरकारले कुन क्षेत्रमा लगानी गर्न तपाईहरुलाई प्रोत्साहन गर्नुपर्ने जरुरी देख्नुहुन्छ?
मैले त अघि भनिहालेँ, सरकारले प्रोत्साहन गर्ने क्षेत्रहरू भनेको उत्पादनशील क्षेत्र हो। उत्पादनशील क्षेत्र एउटा इम्पोर्ट सब्सटिच्युट गर्ने प्रकृतिको र अर्को एक्सपोर्ट गर्ने प्रकृतिको। कन्जुम्सन सेक्टरमा त त्यसै पनि स्वाभाविक रूपमा भइ नै हाल्छ। जब मान्छेले पैसा कमाउँछ वा मान्छेको क्रय शक्ति वृद्धि हुन्छ, कन्जुम्सन सेक्टरमा स्वाभाविक रूपमा कर्जा पनि वृद्धि हुन्छ, कन्जुम्सनको क्षमता पनि वृद्धि हुन्छ अनि उत्पादनलाई पनि त्यसले प्रोत्साहन गर्छ। त्यसकारण प्रोत्साहन गर्ने चिज भनेको र वातावरण बनाउने चिज भनेको प्रोडक्टिभ सेक्टरमा जुन हामीले कति चिजहरू हामीले विदेशबाट इम्पोर्ट गरेर ल्याएका छौँ ती चिजहरूमा फोकस गर्ने र त्यसलाई सब्सटिट्युट गर्ने किसिमको काम हामीले गर्नुपर्छ। तपाईँलाई अर्को एउटा उदाहरणको कुरा गरौँ। नेपालको राष्ट्रिय फलको रूपमा सुन्तलाको कुरा आयो। अब सुन्तला राष्ट्रिय फल भनेको भन्दा पछाडि अब सुन्तला चाहिँ हामीले यो वर्ष, अर्को वर्ष, अर्को वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षमा कतिको एक्सपोर्ट गर्ने भन्ने योजना बन्यो भने पो त्यसको चाहिँ घोषणाको औचित्य भयो।
म थोरै कुरा जोडेँ है यसमा। जस्तो नेपालमा म कुनै एउटा नेतालाई, एउटा सरकारलाई, कुनै एउटा मन्त्रीलाई म लक्षित गर्न खोजेको यो पटक्कै होइन, विशुद्ध यो आर्थिक नीतिको दृष्टिकोणको कुरा हो। सुखी नेपाल समृद्ध नेपाली भनेको छ, नारा सुन्दा त बडा आनन्द आएको छ, तर त्यसको फाउन्डेसन के हो, लक्ष्य के हो, पुग्न खोजेको कहाँ हो, त्यो केही पनि नदेखिने।
हजुर,
स्मार्ट सिटी भनेर हल्ला गरेको छ, सामान्य बाँच्न लायक सहरको तथ्याङ्कलाई, अन्तर्राष्ट्रिय तथ्याङ्कलाई हेर्दा हाम्रा सहरहरू त्यसमा पनि पर्दैनन्। यो डिजिटल नेपाल भनेको छ, त्यसको बेसिक फ्रेमवर्क के हो भन्ने कुरामा क्लियरिटी छैन। अघि तपाईँले भने जस्तै सुन्तलाको राष्ट्रिय फल सुन्तला हो भनेर त्यो प्रचार गर्न माहिर के हामी एजेन्डा बनाउनको निम्ति, तर त्यो कहाँ पुग्ने हो, के गर्ने हो, त्यस पछाडि के हुन्छ भन्ने कुराको त्यो क्यालकुलेसन गर्नमा चाहिँ यति फितलो र कमजोर किन छौँ हामी?
पहिलो कुरा हामी चाहिँ हाम्रो उद्देश्य के हो र हामी कहाँ पुग्ने हो भन्ने कुरामा हामी डिलेमामा छौँ, हामी कन्फ्युजनमा छौँ। पहिला त हाम्रो चाहिँ यी काम गरेर हामी यो समयमा यहाँ पुग्छौँ भन्ने एउटा राज्यको चाहिँ आधारहरू बनाउनु पर्यो।
हामी बिचमा आएर यो अलमलमा परेको हो कि हामी सुरुवातदेखि नै हामी अलमलको अलमलमै छौँ?
हामीले पढ्दै गर्दा, स्कुल लेभलमा पढ्दै गर्दा जब पञ्चायतकालको समय थियो त्यति बेला चाहिँ 2057 सालसम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भन्ने थियो त्यति बेला। त्यसपछि यस्तै यस्तै मापदण्डहरू थियो, राजनीतिक परिवर्तन भयो। त्योभन्दा पछाडि हामीसँग विभिन्न योजनाहरू आयो। ती योजनाहरूसँग हेऱ्यो भने हाम्रो राष्ट्रिय पहिचानका क्षेत्रहरू, हाम्रो राष्ट्रिय आवश्यकताका क्षेत्रहरू के के हुन् भन्ने कुराको खोजी, त्यसका बारेमा चाहिँ गहन किसिमको अध्ययन अनुसन्धान गर्ने प्रवृत्ति र त्यो अनुसारको कार्यान्वयन गर्ने तदारुकतामा हामीले चाहिँ सोच्नुपर्छ। मैले अघि नागरिक स्तरदेखि लिएर नेतृत्व तहसम्म भने, यसमा चाहिँ विश्वविद्यालयका प्रोफेसरहरूदेखि लिएर विभिन्न निकायहरू छन्, यी क्षेत्रहरूले पनि अध्ययन गर्नुपर्छ। यति धेरै तपाईँहरू मिडियामा काम गर्ने मित्रहरू हुनुहुन्छ, मिडिया हाउसेसहरू छन् साना ठुला विभिन्न तहमा, तपाईँहरूले पनि रिसर्च बेस्ड काम गर्नुपर्छ। त्यसले गर्दा हामीले चाहिँ हाम्रो निड के हो, हाम्रो खाँचो के हो, यो चिजलाई हामीले फोकस गर्नुपर्छ। मैले यहीको भन्दै गर्दाखेरि हाम्रो नीतिगत अस्थिरताको कुरा चाहिँ पहिल्यैदेखि पनि हामी चाहिँ एकदम स्पष्ट नीतिगत व्यवस्थाभन्दा पनि अगाडि जे आउँछ त्यो समाधान गरिहालौँ, त्यसपछि पछाडिको कुरो भइजाला देखा जाएगा भन्ने जस्तो स्थितिमा हामी भएको जस्तो लाग्छ।
भनेको हाम्रो यो संवादको यो बिन्दुसम्म आइपुग्दाको एउटा निचोड के निकाल्न सकिन्छ भने हामी जुन खाले परिवर्तनको, समृद्धिको अपेक्षा राखेका छौँ नि, त्यो नागरिकदेखि विभिन्न सरोकारवाला व्यक्तिसम्म अहिलेको यो स्पिरिट, अहिलेको यो डिसिप्लिनबाट हामीले जे चाहेका छौँ त्यो पूर्ति हुन सक्दैन भन्ने कुरा चाहिँ क्लियर हो, होइन त?
मलाई त्यही लाग्छ। म यो अहिलेको आज हामी जुन अवस्थामा हाम्रो चेतको स्थिति छ, यो चेतनाबाट हामी चाहिँ त्यो डेस्टिनेसन पुग्न सक्दैनौँ। हामीले
आफूलाई नहेरिकन यो कुरा प्राप्ति भइदियोस् भन्ने कुरा धेरै ठुलो अपेक्षा राखिराखेका छौँ।
धेरै अपेक्षा हामी राखेका छौँ। त्यसैले मलाई मेरो चाहिँ क्यालकुलेसनमा, मेरो एनालाइसिसमा के हो भने हामी पुग्न चाहेको ठाउँ र आज भएको ठाउँको हामीले चाहिँ वस्तुगत पहिचान गर्नुपर्छ र अरूसँगको तुलना, अरू देशको नागरिकहरूको तुलना र हाम्रो तुलना गरेर हामीले एउटा मापदण्डहरू हामीले बनाउनुपर्छ र सुखी नेपाली, खुसी नेपाली भन्ने जस्ता चिजहरूमा चाहिँ यो सुख र खुसीको परिभाषा चाहिँ पनि हामीले चाहिँ रिभ्यू गर्नुपर्छ समय सापेक्ष।
पहिचान गर्न
जस्तो थपक्क बसेर खुसी सुखी भइन्छ कि परिश्रम गरेर पसिना बगाएर चाहिँ खुसी भइन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ।
व्याख्या गर्नुपर्ने छ।
र हामी चाहिँ चुपचाप बसेर हामी चाहिँ त्यसै बसेर हुँदैन। यो जेनेरेसनले त हामीले यति धेरै पसिना बगाउनुपर्छ, यति धेरै परिश्रम गर्नुपर्छ। हाम्रो अहिलेको आधुनिक एजुकेसनले लाई हामीले हेऱ्यौँ भनेदेखि अधिकांश त तपाईँको चाहिँ पढे लेखेको पुस्ता सबभन्दा बढी महत्त्वाकाङ्क्षा छ र ऊ स्वाभाविक महत्त्वाकाङ्क्षा हुनु त होइन, उसले चाहिँ केही नयाँ उपलब्धि हासिल गर्नु त स्वाभाविक हो। त्यसको लागि यो माटो उसले किन चाहिँ उपयुक्त देखिराखेका छैन? हामीले खोज्नु पर्ने भनेको यो माटो उसले चाहिँ किन आफूलाई उर्वर देखेको छैन, उसले किन हामीले चाहिँ विदेशका कम्पनीहरूका लागि, विदेशी सरकारका लागि र विदेशी संस्थाका लागि चाहिँ लेबर उत्पादन गरिराखेका छौँ। यहाँ मालिक बनाउनु पर्ने मान्छेलाई हामीले विदेशका लागि चाहिँ लेबरर बनाइराखेका छौँ। यो कुराको रूपान्तरण हामीले गर्न जरुरी छ।
सबैभन्दा बढी सोच्नुपर्ने र गर्नुपर्ने कुरा यहीँबाट छ।
विषय यही नै हो, यहीँबाट छ।
अब म समसामयिक विषयतर्फ फर्केँ। यो असार महिनामा पुँजीगत खर्चको 35% भुक्तानी हुने गरेको देखिन्छ नेपालमा ट्रेन्ड हेर्दा।
हजुर,
यो यस्तो ढिलाइले निर्माण क्षेत्र, पूर्वाधार क्षेत्र, आपूर्ति सेवामा कार्य गर्ने निजी क्षेत्रलाई समयमा भुक्तानी नआउने समस्या प्रष्ट देखिन्छ, जसले ब्याङ्कको ऋण चुक्ता प्रक्रियामा असर पारेको देखिन्छ भने यसलाई व्यवस्थापन कसरी गर्ने होला?
नेपालको बजेट भन्दा नै त्यो बजेट चाहिँ वस्तुपरक भएर भन्दा पनि हामी स्वाभाविक रूपमा घाटा बजेट हो हाम्रो प्रवृत्ति होइन, घाटा बजेट हो।
पपुलिस्ट
हामीसँग प्रशासनिक खर्चको मात्रा धेरै बढी छ, विकास खर्चको स्रोत चाहिँ हामीसँग कम छ। त्यसले गर्दा यो स्रोतहरू जुटाउँदै अनि खर्च गर्दाखेरि ढिलो भएको हो भन्ने लाग्छ। त्यसैले बजेट निर्माण गर्दाखेरि हामीले कति गर्न सक्छौँ त्यसलाई, घाटा बजेट त हाम्रो जस्तो देशको स्वाभाविक हो, संसारमा सबै ठाउँमा बन्छ नै। मेरो विचारमा के पनि लाग्छ भने यो आर्थिक वर्ष जुन हामीले असार मसान्तलाई आर्थिक वर्ष मानेका छौँ, यो पनि वास्तवमा नेपाल सरकारले रिभ्यू गर्नुपर्छ। आर्थिक वर्षलाई चैत्र मसान्तमा क्यालेन्डर इयर र फिस्कल इयर एउटै बनाउनु भने सबभन्दा राम्रो हुन्छ। हाम्रोमा यो अरू कारण होलान्, मैले त्यति धेरै त्यसमा चाहिँ मेरो ध्यान नपुगेको हुनसक्छ, तर सामान्य हेऱ्यो भनेदेखि हाम्रो बर्खा सुरु भएपछि हाम्रोमा कन्स्ट्रक्सनका कामहरू, निर्माणका कामहरू हुन्छन्, बनिराखेका छ, पानी परिराखेका छ, बगिराखेका छ, यति धेरै स्रोत साधनको दुरुपयोग भएको जस्तो महसुस हुन्छ। त्यसले गर्दा पहिलो कुरा त यो आर्थिक वर्ष असार मसान्त हुनुपर्ने औचित्य के हो, म त्यसमा चाहिँ यसलाई चैत्र मसान्त प्रश्न छ, यसलाई चैत्र मसान्त बनाएर क्यालेन्डर इयरको आधारमा बनाउने हो भने यो माघ फागुन चैत जस्ता महिनाहरूमा यो जति बेला बर्खा हुँदैन, पानी पनि पर्दैन, यो बेला चाहिँ विकास निर्माणका काम सहज हुन सक्थ्यो कि भन्ने लाग्छ एकातिर।
स्वाभाविक प्रश्न छ। पानी पनि पर्दैन,
दोस्रो कुरा, समयमा बजेट खर्च गरिदिने सरकारले र समयमा भुक्तानी गरिदिने काम गर्ने हो भने यो त पैसाको केसमा चाहिँ सामान्यतया के छ भने मनीको औचित्य त्यसको भोल्युमभन्दा पनि भेलोसिटीमा हुन्छ। यदि त्यसको स्पिड अप बढी भयो भने जति छिटो पैसा हिँड्छ त्यति नै धेरै ठाउँका समस्याका समाधान हुन्छ।
पैसा थुप्रिएर बसेर चाहिँ त्यसले त्यो सम्पन्नता भन्दा पनि हरेक मान्छेका समस्याको समाधानका लागि पैसाको चाहिँ मुभमेन्ट हुनु जरुरी छ। त्यसकारण यो निर्माण क्षेत्रमा चाहिँ जुन बजेट जान्छ सरकारको, समयमा निर्माण क्षेत्रमा पैसा जाने हो भने लेबरले पैसा पाउँछ, अनि र मेटेरियलले पैसा पाउँछ, उद्योगले पैसा पाउँछ, उनीहरूले भुक्तानी गर्नुपर्ने सेक्टर्सहरू छन् त्यहाँ पैसा जान्छ।
उद्योगले पैसा पाउँछन्
त्यहाँ चाहिँ सामान्य होटल गरेकादेखि लिएर सागसब्जी, दुध, तरकारी बनाउने मान्छेहरूले चाहिँ पैसा पाउँछन्। अनि त्यो फेरि फर्केर चाहिँ इकोसिस्टममा चाहिँ फर्केर आउँछ, यसले रोटेसन हुन्छ।
भनेको हामीले पैसालाई छिटो चलाउन सकेका छैनौँ।
पैसालाई हामीले छिटो चलाउन सकेका छैन,
आजको हाम्रो नीति नै कहीँ न कहीँ पैसाको गतिलाई सुस्तता ल्याउनको निम्ति हाम्रो नीतिले काम गरिरहेको छ।
यो पैसाको गतिलाई तीव्रता दिनुपर्छ भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। यसमा अब सरकारका सीमितता होलान्, स्रोत साधनका सीमितता होलान्। हामीले बजेट निर्माण गर्दाखेरि पनि त्यसमा ध्यान दिएर र स्रोतहरूलाई खोज्ने काममा पनि हामीले बढी ध्यान दिएर समयमा स्रोत खोजेर समयमै त्यसको परिचालन हुन सक्यो भने त्यसले आर्थिक विकासमा थप टेवा पुर्याउँछ।
अब यसलाई अलिकति लार्जर स्केलबाट हेरौँ। यो बैंकिङ क्षेत्र भनेको यस्तो क्षेत्र हो, आम नागरिक जो कोहीलाई ब्याङ्कमा नगई हुन्न, क भन्ने ब्याङ्कमा जाला अथवा ख भन्नेमा जाला, त्यो फरक कुरा हो, नगई हुँदैन। यो नागरिकसँग जोडिएको संवेदनशील कर्म र पेसा पनि हो। र अर्को कुरा देशको समृद्धिसँग, नागरिकको समृद्धिसँग पनि यसको सम्बन्ध जोडिएको हुन्छ। एउटा त यो सेवामूलक हो, सँगसँगै लगानी गरेका छन्, त्यहाँबाट नाफा पनि कमाउनु पर्ने अवस्था हुन्छ भने समग्र आजको धरातलीय यथार्थतामा हाम्रो वित्तीय क्षेत्रलाई थप व्यवस्थित बनाउनको निम्ति, नागरिकसँग जोड्नको निम्ति, न्यायपूर्ण बनाउनको निम्ति के के गर्ने होला त?
हजुर, ब्याङ्किङ प्रणाली भनेको नागरिक समाजसँग प्रत्यक्षता जोडिने विषय हो र पहुँचको हिसाबले नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय ल्याएको नीतिका कारण नेपालका सबै 753वटा स्थानीय निकायसम्म ब्याङ्किङ पहुँच पुगेको अवस्था छ। अहिले ब्याङ्क चाहिँ ग्रामीण क्षेत्रमा पनि पर्याप्त मात्रामा ब्याङ्किङ सेवा पुगेको छ र मानिसहरूलाई चाहिँ सहज ढङ्गबाट ब्याङ्कमा कारोबार गर्न मलाई लाग्छ त्यस्तो असहजता छ भन्ने लाग्दैन। अब यसमा हामीले चाहिँ देखेको कुरा के हो भने अहिले जुन किसिमको सामाजिक अराजकता व्याप्त छ, यो सामाजिक अराजकताको समाप्त हुनुपर्छ, यसको अन्त्य हुनुपर्छ। हरेक नागरिक एक लेभलको सिभिलाइजेसनमा रहनुपर्छ। ब्याङ्कबाट कर्जा सुविधा उपभोग गरेको ऋणीले मैले ब्याङ्कको कर्जा तिर्दिनँ, मैले चाहिँ अप्ठ्यारो त परेको छ, बिजनेसम्यानहरूलाई व्यवसायीलाई अप्ठ्यारो परेको छैन भन्ने होइन, त्यसको लागि चाहिँ त्यसका मर्महरू आफ्नो ठाउँमा छन्, तर ऋणको रूपमा कन्भर्सन भएको जुन पैसा हो त्यो पैसाको स्रोत भनेको जनताको निक्षेप हो। तपाईँले नागरिकसँग जोडिएको कुरा गर्नुभयो, यो हरेक नागरिकको पसिनाको, हरेक नागरिकको प्रयत्नहरूको चाहिँ थोपा थोपा जम्मा गरेको पैसा हुन्छ। त्यो पैसा चाहिँ हामीले ऋणको रूपमा चाहिँ कर्जाको रूपमा लगानी हुन्छ अनि त्यो चाहिँ उत्पादनशील क्षेत्रमा त्यो रोटेट हुन्छ, त्यो चल्छ, त्यसबाट प्रडक्सन हुन्छ, फेरि त्यो वस्तु सेवा पनि त्यो नागरिकमा पुग्छ। यो त एउटा इकोसिस्टममा चलेको छ नि, होइन? जसरी वर्षा हुन्छ अनि खेतीपाती हुन्छ, त्यसपछि त्यो पानी बगेर फेरि समुद्रमा पुग्छ, फेरि बाफ बनेर चाहिँ आउँछ। यस्तै पैसाको पनि एउटा मुभमेन्ट चलेको छ। यो एउटा सामाजिक इकोसिस्टममा चल्ने चिज हो। त्यस भएको हुनाले मैले देखेको कुरा के हो भने यदि समाजमा अहिलेको जुन किसिमको चाहिँ अराजक वातावरण निर्माण भइरहेको छ, यसमा चाहिँ सरकार, नागरिक समाज, स्थानीय निकायहरू, राजनीतिक दलहरू र तपाईँ मिडियाहरू र सबै नागरिक समाजका मान्छेहरूले संवेदनशील भएर सोचेर यसलाई व्यवस्थित बन्नुपर्छ भन्ने लाग्छ। मैले यहाँ मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु, कतिपय स्थानीय निकायमा निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले नागरिकलाई अप्ठ्यारो पर्यो कि भन्ने लाग्छ, त्यो स्वाभाविक हो, उहाँ जनताको भोटबाट निर्वाचित भएर आउनुभएको छ। तर यो कर्जा असुलीको प्रक्रियामा जुन ढङ्गका सहयोगहरू त्यहाँ चाहिँ कहिले लिलाम गर्नुपर्ने हुन्छ, कहिले एनबिए सकार गर्नुपर्ने हुन्छ, यस्ता ठाउँहरूमा, धेरै ठाउँमा होइन, एकाध ठाउँहरूमा हामीले चाहिँ अलिकति असहयोग भएको जस्तो पनि हुन्छ। म तपाईँ मार्फत पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो इकोसिस्टम बिग्रियो भने, आर्थिक इकोसिस्टम बिग्रियो भने आर्थिक रूपमा एउटा ब्याङ्क बिग्रनुको अर्थ समाजको ठुलो हिस्सा बिग्रन्छ, ठुलो आर्थिक गतिविधि बिग्रन्छ। यो ब्याङ्क बनाउने मात्रै भन्ने चिज होइन, यो त इकोसिस्टम चलाउने चिज हो। त्यसो भएको हुनाले पहिलो कुरा त समाजमा जुन किसिमको अराजकताको स्थिति छ। यो स्थितिबाट हामी चाहिँ सभ्यताको विकास गर्नुपर्ने र सबै सिभिलाइज्ड हुनुपर्ने सबभन्दा पहिलो खाँचोको कुरा हो। दोस्रो कुरा, जुन जुन निकायहरू जो जोले जे जे काम गर्नको लागि चाहिँ राज्यको कानुन, विधि व्यवस्था र एउटा विवेक र कमन सेन्सको आधारमा पनि तोकिएको छ, चाहे त्यो चाहिँ ठुलो पदस्थ कर्मचारी, ठुलो पदस्थ पदाधिकारी वा साधारण नागरिक को हिसाबले होस्, हरेक मान्छेको एउटा नागरिक अधिकार, नागरिक दायित्व, नागरिक एउटा चाहिँ जिम्मेवारी पनि हुन्छ, पदीय जिम्मेवारी पनि हुन्छ। यी प्रत्येक व्यक्ति जो जहाँ छ त्यहाँ आफ्नो जिम्मेवारीहरू इमान्दार, विवेकपूर्ण र कानुन सम्मत रूपमा पालना गर्नुपर्छ। यी चिजहरू भयो भने वातावरण बन्छ। म तपाईँ ठाउँमा आउँछु।
यो तपाईँ हुन्छ,
यो चिज भयो भने वातावरण बन्छ। त्यो बनेको वातावरणमा अनि उद्यमीहरू उद्यमशील भएर अगाडि आउनुहुन्छ। अर्को चिज सधैँ उठ्ने कुरा के हो भने उद्यमशीलताको हकमा स्टार्टअप बिजनेसहरू नेपाल जस्तो देशमा नयाँ सुरुवात गर्न चाहेका उद्यमीहरूको लागि चाहिँ त्यति सजिलो वातावरण छैन। यसको लागि म एउटा कुरा यहाँ मार्फत राख्न चाहन्छु कि प्रारम्भिक समयमा जब कसैले नयाँ बिजनेस स्टार्टअप गर्न चाहन्छ, त्यो बिजनेसको स्टार्टअप गर्ने स्टार्टअप्सहरूलाई सरकारले विभिन्न माध्यमबाट फेसिलिटेट गर्नुपर्छ, चाहे त्यो अनुदानको माध्यमबाट होला वा सहुलियतपूर्ण चाहिँ कुनै सहुलियतहरूबाट होला, करको छुटहरूबाट होला वा कुनै वातावरण दिएर। र कम्तीमा 10% मात्र स्टार्टअपहरू सक्सेसफुल भयो भने पनि फेल भएका 90% जुन स्टार्टअप सञ्चालन गर्न खोजेका उद्यमीहरू या त नेक्स्ट टाइम सक्सेस हुनुहुन्छ या उहाँहरू त्यो सक्सेस भएकामा चाहिँ इम्प्लोइको रूपमा वा त्यहाँको चाहिँ सहकार्य गरेर अगाडि बढ्नुहुन्छ। त्यसले गर्दा उद्यमशीलताको विकास हुन्छ। यो कुरा कहाँनिर हाम्रोमा ग्याप भएको छ भने ब्याङ्कबाट कर्जा प्रवाह गर्ने क्रममा चाहिँ नयाँ स्टार्टअपलाई कर्जा प्रवाह गर्दा सक्सेस भए त ठिक छ, फेल भयो भने के हुन्छ? फेल भयो भने त्यो पैसाको असुली कहाँबाट हुन्छ? यता पब्लिकको पैसा त ब्याङ्कले चुक्ता गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले कि त बिमा प्रणाली बलियो हुनु पर्यो, कि राज्यले चाहिँ नयाँ स्टार्टअपहरू डेभलपमेन्ट गर्ने एउटा प्रक्रियाको चाहिँ आधार तयार पार्नु पर्यो। यी कुराहरू पनि अहिले बजेट बन्दैछ, नीति तथा कार्यक्रम बन्दैछ। नीति तथा कार्यक्रममा यो उद्यमशीलता विकास गर्नको लागि बलियो बैंकिङ के अरे तपाईँको बिमा प्रणाली वा राज्यले अनुदान वा अन्य माध्यमबाट चाहिँ वातावरण निर्माण गर्ने काम गर्यो भने त्यो स्टार्टअपबाट ग्रो अप हुने बेलामा ब्याङ्कहरूले होस्टेमा हैँसे गरेर व्यावसायिक वातावरण निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ लाग्छ। यो चिज चाहिँ बजेटमा आउनुपर्छ।
तपाईँले अघि इकोनोमिकल इकोसिस्टमको कुरा गर्दै हुनुहुन्थ्यो नि, यो नेपालका वित्तीय क्षेत्रलाई पनि कानुन त वर्गीकरण गरिएको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, त्यसै गरी सहकारी वित्तीय क्षेत्र भनेर विभाजन गरिएको छ।
हजुर हजुर।
खास नियम त हेर्दा क्षेत्राधिकार पनि फरक छन्, प्राथमिक क्षेत्राधिकार भन्दा पनि प्राथमिकता भनौँ न, प्राथमिकता फरक छन्। तर एकै ठाउँमा लक्षित काम गर्दा आजको यो इकोसिस्टम बिग्रिएको हो भनेर कतिपयले भन्छन् नि, यो हो?
सामान्यतया के देखिन्छ भने वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीहरूका काममा केही ससाना भिन्नताहरू मात्रै छन्, होइन भने अब आगामी दिनमा युनिभर्सल ब्याङ्किङको कन्सेप्टमा जाँदा पुग्छ। युनिभर्सल ब्याङ्किङको कन्सेप्टमा गयो भने त्यसमा चाहिँ क ख ग घ घको त आफ्नै छुट्टै काम गर्ने तरिका छ लघुवित्त वित्तीय संस्थाहरूको। सहकारीहरू अर्कै मोडलमा चलेका छन्। सहकारीहरू वास्तवमा विश्वासको आधारमा उनीहरू चाहिँ एउटा सहकारीको एक आपसमा सहयोगी भावनाबाट एउटा निश्चित समूहका मान्छेहरूले आपसमा सदस्यहरूको बिचमा कारोबार गर्ने गरी बनाएको संस्था हो भने ब्याङ्किङ प्रणाली सहकारी भन्दा डिफ्रेन्ट चिज हो। र क ख र ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूको सन्दर्भमा युनिभर्सल प्रकृतिको हिसाबबाट हेरेर उनीहरूको पुँजीको आकार र उनीहरूको क्षमताको आकारमा उनीहरूले चाहिँ एउटा थ्रेसहोल्ड जस्तो यो लेभलभन्दा माथिको लगानी गर्न नसक्ने वा यो लेभलसम्मको लगानी गर्न सक्ने भन्ने सीमा तोक्यो भने पुग्छ जस्तो लाग्छ। अहिले कमर्सियल ब्याङ्क र विकास ब्याङ्कको बिचमा काम गर्ने उद्देश्य, काम गर्ने तरिकाहरूमा चाहिँ एक दुईवटा काम गर्न पाउने, जस्तो यो स्टक कोलाटरलमा राखेर काम गर्न पाउने कुरा, त्यसपछि एलसी खोल्ने कुरा बाहेक अरू कुरा त कमर्सियल ब्याङ्क र विकास ब्याङ्क त एउटै काम गरिरहेका छन्।
समानै छ।
त्यसलाई चाहिँ बरु अधिकांश विकास ब्याङ्कहरू सहरी क्षेत्रमा स्थापना भएर गाउँ गएका भन्दा पनि जस्तो हामी गरिमा विकास ब्याङ्कको हिसाबले हेऱ्यो भने हामी ग्रामीण क्षेत्रमा स्थापना भएर सहरी क्षेत्रमा आएको हो। त्यसकारण हामीले जति बेला देशमा चाहिँ आर्थिक राजनीतिक कारणले गर्दा ग्रामीण क्षेत्रबाट ब्याङ्किङ प्रणालीमा ब्याङ्कका शाखाहरू चाहिँ सहर केन्द्रित भएर गएका थिए, त्यति बेला हामीले ग्रामीण क्षेत्रमा शाखा खोलेर वित्तीय सेवा प्रवाह गरेर सेवाग्राहीहरूलाई सेवा प्रवाह गरेको हो। त्यसकारण यसलाई चाहिँ एउटा युनिभर्सल टाइपको बनाएर आकारका आधारमा मात्रै, पुँजीको आधारमा मात्रै छुट्यायो भने पनि पुग्छ जस्तो लाग्छ। त्यति ठुलो भिन्नता छ जस्तो लाग्दैन।
हुन्छ, एउटा प्रश्नबाट आजको संवादलाई म बिट मारेँ। तपाईँ वित्तीय क्षेत्रको मान्छे, अन्तर्राष्ट्रिय संस्थाले नेपाललाई ग्रे लिस्टमा राखेको छ।
हजुर,
यो कुन संयन्त्र मार्फत, कुन विधि मार्फत अहिलेको यो अवस्थालाई चिर्न सकिन्छ त? नभए त कालो सूचीमा जाने जोखिम होला।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ग्रे लिस्टमा परेको समयमा पनि मिडियाबाट सबैतिरबाट के आएको छ भने हामीमा कानुनकै अभाव भन्दा पनि कानुनको कार्यान्वयनको अभाव, जहाँ चाहिँ हाम्रो यो मनी लन्ड्रिङहरू हुन्छन् तिनीहरूलाई चाहिँ हामीले मनी लन्ड्रिङ भएका ठाउँहरूमा नियन्त्रणको लागि कारवाहीहरू भएनन् भन्ने कुरा देखिन्छ।
हो।
यसमा कानुनी व्यवस्थाहरू अपर्याप्त छन् भने त्यसलाई चाहिँ हामीले पर्याप्त गर्नु पर्यो र जे जे मापदण्डहरूबाट हामी त्यहाँ पुग्नुपर्छ। यसमा चाहिँ पहिलो कुरा त भ्रष्टाचारसँग जोडिएका विषयहरू पनि छन्। त्यसबाट चाहिँ देशमा सुशासन कायम गर्ने कुरा, देशमा व्यवस्थित आर्थिक गतिविधि गर्ने कुरा, मैले अघि भने आर्थिक रूपमा सस्टेन गर्नको लागि, सामाजिक रूपमा सुशासन कायम गर्नको लागि र एउटा राम्रो वर्किङ वातावरण तयार पार्नको लागि सामाजिक रूपमा चाहिँ अराजकताको कुरा, त्यो अराजकता भनेको तपाईँको एउटा हिंसात्मक गतिविधि मात्रै भन्ने होइन, अनुशासनको चिज पनि त्यो अराजकताभन्दा बाहिर निस्कन अनुशासित पनि हुनु पर्यो। यो नागरिक समाज, राजनीतिक दलहरू, सरकारमा बस्नेहरू, बाहिर बस्नेहरू, कानुन बनाउने, कानुन कार्यान्वयन गर्ने, यी सबै क्षेत्रहरूमा चाहिँ आफ्नो जिम्मेवारी ठिकसँग वहन गर्यो भने यो समस्याको समाधान हुन्छ। यसमा मात्र के भने तहगत रूपमा र प्रकृतिजन्य रूपमा चाहिँ हामीले यो हाम्रो देशको चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ, माथिल्लो पोजिसनमा बसेका मान्छेले कानुनभन्दा बाहिर काम गर्यो भने त्यो चाहिँ ठुलो पावरफुल भयो भने जस्तो अनुभूति हुने हाम्रो सामाजिक संरचना छ। जहाँ कानुन भएका कुरा त्यो भित्र मर्यादाभित्र बसेर काम गर्नभन्दा मर्यादा तोड्यो भने त्यो चाहिँ तागतदार रहेछ भने जस्तो हुन्छ। त्यसकारण मर्यादा तोडेर तागतदार भइँदैन, मर्यादाभित्र बसेर तागतदार भइन्छ भन्ने कुराको अनुभूति चाहिँ भयो भने ग्रे लिस्टबाट बाहिर निस्कन सकिन्छ भन्ने लाग्छ।
हस्, नेपाली पैसाले आयोजना गरेको यो बजेटका कुरामा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद। नेपाली पैसा मार्फत यहाँहरूले जुन जिज्ञासाहरू राख्नुभयो र नेपाली पैसा मार्फत मैले आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, यसका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो र मेरो मैले प्रतिनिधित्व गर्ने गरिमा विकास ब्याङ्क दुवैको तर्फबाट धन्यवाद।
हस्, धन्यवाद।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited.